फलफुलमध्ये मेरो केरा चाहिँ सबैभन्दा फेभरेट हो। होइन, सबै होइन, फेभरेट फलफुलहरूमध्ये मेरो एउटा केरा पनि हो। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. अहिले चाहिँ 12 बजिसकेको छ, म चाहिँ गएको जान लाग्दैछु। साथीहरू चाहिँ आउँदैछ, त्यसैले म यहाँ चाहिँ साथीहरूलाई कुरेर बस्दैछु पार्कमा। आजको मौसमको कुरा गर्ने हो भने आउट अफ 10मा 10 नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। घाम मजाले लागेको छ, आकाश क्लियर छ, गर्मी पनि छ, हावा पनि मस्त लागिरहेको छ। मलाई खास भन्यो भने घाम लागेको दिन एकदम खुसी लाग्छ क्या, रमाइलो लाग्छ। पानी परेको अलिक बादल लागेको तुलनामा मलाई घाम लागेको दिन चाहिँ एकदमै मन पनि पर्छ, किनभने खुल्ला क्लियर देखिन्छ नि त। आज चाहिँ म अरूभन्दा अलिक छिटो हिँडेको छु, किनभनेदेखि मेरो हिजो यासुमी थियो। सुत्न चाहिँ फेरि म त्यस्तो धेरै सुतेको छैन है, त्यो काम गर्दा गर्दा ड्युटी जाँदा जाँदा के हो त्यो बानी भएर निन्द्रै लाग्दैन क्या रातभरि। साथीहरूलाई एकछिन त्यहाँ कुरेँ, खोइ केही पनि आएन, त्यसैले म चाहिँ बिस्तारै हिँड्दैछु। 12 बजिसकेको छ क्या, फेरि ढिलो हुन्छ, त्यसैले बरु बिस्तारै बिस्तारै हिँड्ने, बरु अगाडि गएर स्टेसनमा गएर कुर्छु भनेर म चाहिँ हिँड्दैछु। तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सेछु, यो पार्कको नाम चाहिँ योकोहामा अल पार्क हो। सानो पार्क छ, यसो गर्मी सर्मी भएको बेलामा अलिकति फ्री भएको बेलामा आएर बस्न एकदमै यहाँ रमाइलो हुन्छ। साथीहरू त्यहाँबाट आउँदैछ। यो जति पनि बोटहरू देख्नुभयो यो सबै काफलको बोट हो, यतादेखिको यतासम्म वहीँसम्म छ कि यो लाइनै। केटाहरू एकदम ह्यान्डसम बनेर गएको जाँदैछ। ओहो हो, स्वागत छ तपाईँहरू सबैजनालाई कावासाकीको स्टेसनमा। यो त्यो स्टेसन हो जुन स्टेसनबाट चाहिँ हामी गएको आउने जाने गर्छौँ। 12:30 भइसकेको छ। हामी नर्मली यो दुईवटा प्लेटफर्मबाट जान्छौँ, एउटा उता 1 2 र 3 4बाट। 1 2 भनेको एक्सप्रेसको लाइन हो र 3 4 भनेको चाहिँ नर्मलको लाइन हो। प्रायः हामी 3 4 प्लेटफर्मबाट जान्छौँ। एक्सप्रेसको लाइन र नर्मल लाइनमा चाहिँ के फरक छ भन्दाखेरि एक्सप्रेसमा लिङ्केड स्टेसनमा रोक्छ, त्यो अलिक चाँडो पनि हुन्छ, त्यसमा अलिक मान्छे धेरै धेरै भिड हुन्छ, सिटहरू पनि पाउँदैन, यसो गरी गएर बस्नुपर्छ क्या। नर्मलमा चाहिँ के हुन्छ भनेदेखि सबै स्टेसनमा रोकिरहेको हुन्छ, खाली हुन्छ, बस्नलाई सिट पाइन्छ, त्यसैले हामी प्रायः नर्मल लाइनबाट जान्छौँ। यो पछाडि देखेको छ यो चाहिँ एक्सप्रेसको लाइन हो, यो चाहिँ नर्मलको लाइन हो। साथीहरू हाम्रो साथीहरू आउँदैछ। एक्सप्रेसको लाइन चाहिँ हामी त्यो बेला युज गर्छौँ जति बेला चाहिँ हामीलाई एकदमै ढिलो हुन्छ, अस्ति तपाईँहरूले देखिहाल्नुभयो, नत्र भनेदेखि हामी प्रायः जहिले पनि नर्मल लाइनबाट गएको हुन्छौँ।
आँखा खोले नि खोलिन त।
हामी जाने ट्रेन आइसकेको छ, निलो खालको छ। नर्मल र एक्सप्रेस जुन लाइनबाट गए पनि हामीले बिचमा गएर चेन्ज गर्नुपर्ने हुन्छ, कि टोकियो कि कान्दा कि आकिहाबारा, यो तिनवटा मध्ये जहाँबाट पनि चेन्ज गर्दा हुन्छ। हामी यो अगाडिको ट्रेनमा जान्छौँ अहिले आकिहाबारामा झरेर। यो अहिले बजेको गीत सुन्दाखेरि नाचु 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 मन लाग्छ, मजाले टुङ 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 गर्दै आउँछ। त्यसै हामी आकिहाबारा स्टेसन आइपुगिसक्यौँ। प्रायः हामी यही स्टेसनबाट चेन्ज गर्छौँ, कि टोकियो कि कान्दा। अघि मैले देखाएको थिएँ नि ट्रेन, यो ट्रेनमा जान्छु भनेर, हो त्यहाँबाट पनि चेन्ज गर्दा हुन्छ, तर प्रायः हामी आकिहाबारा स्टेसनबाट चेन्ज गर्छौँ। यहाँबाट एक स्टेसन अगाडि मात्रै हो। अघि मैले जुन ट्रेन देखाएको थिएँ ट्रेनमा हामी जान्छौँ, त्यही ट्रेन आइसकेको छ। ट्रेनमा चाहिँ यो स्टिकर टाँसेको रहेछ, तिमीलाई याद छ कि छैन? फ्री फायरमा यही बन्डल आएको थियो नि, थाहा खेलेको थिएन होला।
कहिले?
यदि तपाईँ फ्री फायर खेल्नुहुन्छ भने सायद थाहा होला, सेम यही बन्डल आएको थियो क्या फ्री फायरमा। अहिले मैले चाहिँ गेम खेल्न छोडिदिएँ, म प्रायः जस्तै एनिमीहरू चाहिँ हेर्दिनँ, तर यो मैले फ्री फायरमा देखेको भएर ठ्याक्कै चिनेँ क्या। आकिहाबारा स्टेसनबाट सिर्फ 2 मिनट मात्र लाग्छ क्या, त्यो पनि अझ त्यति लाग्दैन ओकाचिमाची स्टेसन पुग्न,
टाइमर लगाएर देखाउ न।
2 मिनट पनि लाग्दैन क्या त्यहाँबाट यहाँ आइपुग्नुलाई। हामी अहिले ओकाचिमाची स्टेसन आइसक्यौँ। औ यो ब्यागलाई यता पछाडि राख्ने हो क्या। स्वागत छ तपाईँहरू सबैलाई ओकाचिमाचीको स्टेसनमा। अब हामीलाई यहाँबाट गएको पुग्न 2 मिनट जति लाग्छ, तर हामी गएको छिर्नुभन्दा अगाडि लसनमा छिर्छौँ, because हामीले आज खाना नखाइकन आएको छौँ।
त्यो चाहिँ खाएर आएको थियो र।
हामी भनेपछि हामी परेन हौ, त्यसरी अलिअलि केही खाएर हामी जान्छौँ।
ए यो हो।
अहिले हामी लसनमा पसिसकेका छौँ। यो चाहिँ हाम्रो गएको नजिकैको कन्भिनियन्स स्टोर हो। गएको आउँदाखेरि प्रायः हामी लसनमा बस्छौँ र जाँदाखेरि चाहिँ 7-Elevenमा, किनभनेदेखि गएको आउँदाखेरि यो बाटोमा पर्छ र रुम जाँदाखेरि चाहिँ 7-Eleven बाटोमा पर्छ। अहिले चाहिँ एउटा जुस र एउटा बेकरी आइटम गएको छु, सन्दीपले पनि सेम यही गएको छ। अब हामी पेमेन्ट गर्छौँ, 5 मिनट मात्र बाँकी छ, चाँडोभन्दा चाँडो। त्यो भइसकेको थियो, त्यसैले हतार हतार एउटा यो बेकरी आइटम र यो किनेर जान लाग्दैछौँ। खाना चाहिँ नभइरहेको छ, तर हामी खाँदै जान्छौँ छिटो।
जमाउँदै खानु।
अहिले चाहिँ हामी गएकोबाट निस्किसक्यौँ, लगभग 5:30 भइसकेको छ। आज चाहिँ थोरै ढिलो भयो, किनभनेदेखि हाम्रो टेस्ट थियो, त्यसैले अरू साथीहरू पनि आउँदैछ, त्यस नभएको साथीहरू गइसक्यो। अहिले चाहिँ हामी ट्रेन स्टेसन आइसक्यो। हामी यताबाट फर्किँदा चाहिँ हामीले ट्रेन चेन्ज गर्नु पर्दैन, किनभनेदेखि यहाँ फर्किँदाखेरि चाहिँ सिधै कावासाकी जान्छ क्या यो लाइन चाहिँ। अहिले चाहिँ हामी रुम जाँदैथ्यौँ खाजा खानको लागि चाहिँ। हामी अब यहाँ फेरि 7-Elevenमा जान लाग्दैछौँ। बिहान लसनमा, अहिले घर जाने बेला 7-Elevenमा। अब हामी भित्र छौँ, के खाने भनेर चाहिँ हाम्रो यहाँ सल्लाह भएन, भित्रै गएर अब हेरेर के खानु मन लाग्छ हामी त्यही लिन्छौँ।
खानेकुरा होइन गाइस।
हामीले चाहिँ खाजामा केरा र अनि एउटा बेकरी आइटम किनेको छौँ। मैले चाहिँ केरा, सन्दीपले चाहिँ एउटा बेकरी आइटम किनेको छ। छुट्टा छुट्टै किने पनि मिलेर खाने भनेर किने हो। पहिले चाहिँ हामी यो खान्छौँ अनि त्यसपछि केरा खान्छौँ। मिठो छ, अनि भित्रको छ नि त्यो चाहिँ लास्ट मिठो क्या। बेकरी आइटम खाइसक्यौँ, अब पालो केराको। केरा फेरि 3वटा छ, एक एकवटा भयो, एउटा चाहिँ आधी गरेर खान्छौँ।
हामी चाहिँ केरा खाँदैछौँ होइन।
फलफुलमध्ये मेरो केरा चाहिँ सबैभन्दा फेभरेट हो। होइन सबै होइन, फेभरेट फलफुलहरूमध्ये मेरो एउटा केरा पनि हो। हामीसँग 3वटा केरा थियो, एक एकवटा खायो। यो एउटा चाहिँ अब हामी यसरी आधी गरेर खान्छौँ।
भात चाहिँ एउटा केरा छ।
हामी चाहिँ ठ्याक्क खाजा खाएर निस्किनु लागेको थियौँ। एकजना साथी चाहिँ एक्लै आउँदो रहेछ क्या, उसले पनि खाजा खाएको छैन अरे, त्यसैले फेरि हामी फर्केर यता 7-Elevenमै आएको छौँ। के खाने त साथी? रामेन खाने भेजवाला? साथीलाई चाहिँ भेजवाला रामेन चाहिएको छ अरे। अब हामी हेर्छौँ यहाँ। हामी चाहिँ अब साथी खाजा खाने भनेर फेरि फर्केर आएको थियौँ। के खाउँ के खाउँ भयो, त्यही भएर हामीले चाहिँ यो एउटा जुस किनेको। साथी चाहिँ एउटा खाँदैछ, तर यो त्यो अघिको भन्दा मिठो खाने।
अरू सबै थोक।
त्यो खोइको औषधि जस्तै थियो है। खाजा पनि खाइयो, जुस पनि खाइयो। अब हामी रुम जाँदैछौँ। अहिले चाहिँ 7:15 भइसकेको छ। हामी भर्खर खाजा खाएर रुमतिर जाँदैछौँ। अहिले चाहिँ हामी 3जना छौँ, पछाडि सन्दीप छ र एकजना साथी यहाँ अगाडि छ। खाजा खाएर अनि हामी अब रुमतिर जाँदैछौँ। गाइजहरू अहिले चाहिँ म रुम आइसकेँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेलाई पनि बाई, thanks for watching.